सरकारले ल्याउन लागेको विद्यालय शिक्षा विधेयक ऐन विरुद्धमा निजी विद्यालय सञ्चालकहरूले निरन्तर आन्दोलन गरिरहेका छन्। कञ्चनपुरका निजी विद्यालयका सञ्चालकहरूले विद्यालय शिक्षा विधेयक ऐन विरुद्धमा निजी विद्यालयका सञ्चालकहरूले निरन्तर आन्दोलन गरिरहेका हुन्। निजी विद्यालयको साझा संगठन प्याप्सन एन्ड प्याप्सन हिसान अभियान एनएमए सहितको सहभागितामा बिहिबार महेन्द्रनगर बजार सहित जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको मूल गेटमा प्रदर्शन गरिएको छ। संघीय संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयक पारित गरेपछि उक्त विधेयक विरुद्धमै सडक आन्दोलनमा होमिएका निजी विद्यालयका सञ्चालक, शिक्षक, कर्मचारी र सरकारीका शिक्षक अब सँगसँगै विधेयक विरुद्धमा देखिन थालेका छन्। विधेयकले निजी विद्यालय ध्वस्त गर्नेदेखि बाल विकासका शिक्षकहरूलाई समेत शिक्षकको रूपमै घोषित नगरेको भन्दै खारेजीको विकल्प नभएको सुझाव दिएका छन्। 54 वर्ष अघि आउन लागेको शिक्षा ऐन अग्रगमनभन्दा पश्चगमन भएको तर्क अघि सारिएको छ।
विद्यालयहरू 2082 साल श्रावण 29 गतेदेखि आन्दोलनरत छौँ। उपस्थित महानुभावहरू, हामी शिक्षा दिने व्यक्ति, शिक्षा आफ्नो क्षेत्रमा गुणस्तरीय शिक्षा दिई राष्ट्रको पहिचान अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउने योद्धा, जसले यो राज्यका लागि अन्तर्राष्ट्रिय जगतमा पहिचान पुर्याउने हामी योद्धा आज हामी कालो ब्यानरका साथ यो राज्यका सरकारका विरुद्ध हामीले लड्नु परेको। यसरी शैक्षिक व्यक्तित्व जसले बन्द कोठामा अँध्यारो भएको बेलामा पनि उज्यालो बनाइरहेका व्यक्ति आज अँध्यारो ब्यानरका साथ हामी उपस्थित भएका छौँ। यो विडम्बना, हाम्रो देशको विडम्बना। साथीहरू, निश्चित रूपमा पनि जुन यो सरकारले जुन यो शिक्षा विधेयक ल्याउन लागेको छ, यसका विरुद्धमा नेपाल सरकार खुट्टा कमाउनेछ, खुट्टा आफ्ना हाम्रो जुन संविधानका आधारमा हामीले जुन कम्पनी ऐन सञ्चालन गर्न पाएका छौँ त्यसका लागि झुक्नेछ। यसमा यहाँहरूले ढुक्क हुँदा हुन्छ। त्यसका साथसाथै उपस्थित महानुभावहरू, निश्चित रूपमा पनि 2046 सालको जनआन्दोलन पश्चात 2047 सालदेखि जुन निजी विद्यालयहरू यहाँहरूले सञ्चालन गर्नुभयो आफ्नो क्षेत्रमा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि, आफ्नो क्रिमेज म यहाँ देखिरहेको छु, मभन्दा पनि सिनियर सरहरू हुनुहुन्छ, उहाँले आफ्नो क्रिमेज राज्यका लागि अन्तर्राष्ट्रिय पहिचान बनाउन दिनुभएको छ। त्यसका साथसाथै अनि आज कम्पनी ऐन संविधान सम्मत सञ्चालन हुनुपर्ने, नाफामुखी हुनुपर्ने, विश्व मर्यादा
जसको हामी विरोधमा छौँ। यसको लागि यो जिल्लामा हाम्रो कञ्चनपुरमा पनि नेसनल पेप्सनका साथीहरूले जुन सुरुदेखि नै यो केन्द्रीय नेतृत्वले दिएअनुसारको कार्यक्रम गर्नुभएको छ, यसको लागि यहाँ उपस्थित हाम्रो पेप्सन अध्यक्ष महादेव सर र एनपेप्सन अध्यक्ष सत्येश बच्चन लगायत उहाँको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले अनवरत रूपमा 29देखि आजसम्म सङ्घर्ष र हरेक कार्यक्रमलाई सम्पन्न गर्नुभएको छ। यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, मैले धेरै बोल्नु छैन। हामीलाई विशेष त अहिले एनपेप्सन पेप्सन जुन निजी विद्यालयहरूमा अहिले जुन 54 वर्षदेखि यता आउँदै गरेको जुन शिक्षा विधेयक छ, त्यसमा निजी विद्यालय बिस्तारै गैर नाफामूलक हुँदै जाने भन्ने जुन शीर्षक राख्न खोजेको छ, त्यसमा हामी एनपेप्सन पेप्सन अथवा निजी विद्यालयको विशेष विरोध छ, अत्याधिक विरोध छ, घोर भर्त्सना गर्न चाहन्छौँ हामी। आदरणीय प्रिन्सिपल सरहरू, अब धेरै हजारौँचोटि कुरा आइसकेको छ, फेरि मैले धेरै भन्न चाहदिनँ, तैपनि अब शिक्षा विधेयकमा निजी विद्यालय गैर नाफामूलक बनाइँदै जाने भन्ने सन्दर्भमा म केही कुरा राख्न चाहन्छु। र नेपाल सरकारले यो निजी विद्यालयहरूलाई, प्राइभेट स्कुललाई सुरुदेखि नै कम्पनी ऐनमा दर्ताको लागि अधिकार दियो, कम्पनी ऐनमा सञ्चालन गर भनेर उल्लेख गर्यो, कम्पनीमा हामी सञ्चालित छौँ। र आज आएर कम्पनीबाट तपाईँहरूले बिस्तारै कम्पनी चलाउनुहोस् तर मुनाफा नलिनुहोस् भन्ने खालको जुन सन्दर्भ अहिले शिक्षा विधेयकमा आउनु खोजेको छ, यो कुनै हिसाबले पनि कुनै कानुन त कुनै ऐनमा कुनै संविधान पनि मिल्दैन, सबै कुरासँग बाझिएको छ। र व्यवसाय गर तर मुनाफा नलिनुहोस् भन्ने कुन सेन्स हुनसक्छ, कस्तो सन्दर्भ हो यो बुझ्न सकिँदैन। कुनै पनि व्यवसायमा तपाईँ व्यवसाय गर्नुहोस् तर मुनाफाको एक पैसा नलिनुहोस् भन्नु भनेको कस्तो मूर्खता हो। के भन्छ नि, यो कहीँ नभएको जात्रा हानिरहँ भन्ने जस्तो भएन। र व्यवसाय गर्नुहोस् तर पैसा नलिनुहोस्, गैर नाफामूलक बन्नुहोस्। के निजी विद्यालय मात्रै व्यवसाय गरिरहेको छ देशमा? होइन नि।
हामी जस्तो निजी विद्यालय जस्तै हजारौँ लाखौँ व्यवसायीहरू हाम्रो नेपालमा अथवा हरेक मुलुकमा व्यवसाय गर्छन्। के तिनीहरू सबैले गैर नेपाली बन्नुपर्ने हो? यदि त्यसो हो भने, यदि म अरू टाढा जाँदैन, मानव हामीसँगै आसपास हामी जत्तिकै भूमिका राख्ने मेडिकल सेक्टर चाहिँ हो। किन जत्तिको एउटा आम जनतालाई शिक्षाको जरुरत पर्छ, त्यत्तिकै खालको जरुरत स्वास्थ्य पर्छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।